अब हामीहरूको मेयर साहब भनौँ न काठमाडौँको के शाक्य समथिङ एबिसी मलाई राजनीतिमा त्यति अब थाहा छैन होइन। के भन्नु त काठमाडौँमा बासिन्दाहरूलाई मात्र राहत पाउनुहुन्छ, तर हाम्रो नेपाली दाजुभाइहरू चाहिँ हुनु पर्यो। हजुर, मैले आफ्नो व्यक्तिगतै तर्फबाट भोलि दाल मोटो चुरा र पानी मात्र पनि खुवाएर घर घरमा म गएर अनाथ बुढापाका आमाहरूको सेवा गर्छु भनेर पनि म लागि परेको छु।
ऊ गरिब छ भने
हजुर
अब यसको लागि पैसा सैसा सबै अब दाइले गर्नुभएको छ। उहाँ पन्कज खड्काजी हाम्रो क्लबको अध्यक्ष हुनुहुन्छ।
बिरामी भएर बल्ल बल्ल उपचार गरेर त्यो गरेको सबैले छोडेर गएको। अहिले खानालाई के पनि छैन, तरकारी खानालाई पैसा पनि छैन, बच्चा बिरामी छ, केही छैन।
अहिले हामी नयाँ नेपाल समाज सुधार युवा क्लबका अध्यक्ष पन्कज खड्काजीसँग कुराकानी गर्न गइराखेका छौँ। यो दृश्य जुन तपाईँहरूले देखिराख्नु भएको छ क्यामेरामा, यी सारा मानिसलाई आफ्नो व्यक्तिगत खर्चमा, आफ्नो व्यक्तिगत लगानीमा के कति हामी सक्छौँ सहयोग गर्न भनेर चामलदेखि लिएर अन्य आइटमहरू उहाँले सेवा गर्दै आउनुभएको छ र यी सारा मानिसलाई सेवा गर्ने व्यक्तित्व पन्कज खड्कासँग केही कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
यो सोच कसरी आयो यहाँमा?
यो सोच भन्दाखेरि अहिले विश्वमा नै अब यो हजुरको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणमा अब सबैजना त्रसित भइरहेको अवस्थामा हाम्रो एउटा नयाँ नेपाल समाज सुधार युवा क्लब जुन युवाहरूको जमात छ हाम्रो, त्यसबाट हामी युवाहरूले केही गर्नुपर्छ भन्ने भित्री धारणाको साथ हामीहरूले जुन चाहिँ मजदुरी गरेर जसको न्यून आय स्रोत कमजोर छ, जो मजदुरी ज्यालादारी गरेर खानुपर्ने हुन्छ, जो वृद्धहरू हुनुहुन्छ, उहाँहरूको अहिलेको अवस्थामा उहाँहरूको स्थिति साह्रै नै दयनीय भएको अवस्थामा उहाँहरूलाई केही राहत स्वरूप हामीहरूले दैनिक आज हामीहरूको सातौँ दिन भयो। प्रथम दिन हामीहरूले मास्क वितरण गऱ्यौँ भने त्यसै गरी दोस्रो दिनदेखि हामीले आज हामीहरूको सातौँ दिन कार्यक्रम हामीले समापन गरेको छौँ र भोलिबाट हामीहरू घर दैलो कार्यक्रम door to door donation program भनेर हामीहरू यो सुकुम्बासी बस्ती हजुरको जस्तै जसको अब तपाईँहरूको अब हामीहरूको जसको आय स्रोत न्यून हुन्छ उहाँहरूको पहिचान गरेर मात्र हामीहरूले उहाँहरूलाई भोलिदेखि आज हाम्रो यो कार्यक्रम समापन कार्यक्रम आज हाम्रो सातौँ दिन हो,
सातौँ दिनसम्म गरेर आज समापन गर्दै
समापन कार्यक्रम गर्दैछौँ। हजुर, यसको लागि हामीले दैनिक यो थोरैमा 85 जनादेखि हिजो 230 जनासम्म गरेर हामीले अहिलेसम्म 750 जनालाई हामीहरूले राहत वितरण गरेको छौँ। र
अहिलेसम्म 750 जनाले यहाँबाट राहत पाएका छन्।
हजुर यो छैठौँ दिनसम्म मात्रमा हजुरको।
छैटौँ दिन यति धेरै, यो त एउटा ठुलै।
अब यो आज चाहिँ फेरि तपाईँको 270 जनाको यो लिस्ट कति छ, 293को लिस्ट छ। आज हामीहरूको अन्तिम दिन भएकोले हाम्रो देखिरहनु भएको छ तपाईँले मास्क पनि, तर उहाँहरूले पनि आफ्नो राष्ट्रिय सरकारले दिएको मापदण्ड अनुसार उहाँहरूले पनि अब कामै गर्नुभएको जस्तो लाग्छ मलाई होइन।
हजुर, राहतमा के के सामग्री परिरहेछ?
रातमा हामीहरूले तपाईँको दैनिकै हामीहरूले चामल 5 केजी, त्यसै गरी दाल 1 केजी, नुन 1 केजी, मास्क 1 पिस, चिउरा 1 केजी, गेडागुडी 1 केजी, तेल 1 लिटर, अनि सोयाबिन हाफ केजी, बिएमसी मसला हजुरको 1 बट्टा, अचार 1 प्याकेट र साथसाथै हामीहरूले मास्क पन्जाहरू पनि वितरण गर्दै आएका छौँ।
हजुर, तपाईँको पारिवारिक सोर्सले तपाईँले यसरी लाखौँ रुपियाँ गरिबलाई दिँदै गर्दाखेरि पारिवारिक सोर्समा चाहिँ कस्तो छ? उहाँहरू खुसी नै हुनुहुन्छ तपाईँको कामप्रति कि?
होइन, मेरो अब परिवार भन्नाले मेरो स्पष्ट भन्नुपर्दा मेरो बुवा आमा होइसिन्न, उहाँहरू अलरेडी डेथ भइसक्नु भएको छ।
हजुर,
अनि त्यसको हिसाबले मेरो दुईवटा छोरा र एउटा श्रीमती हो। मेरो श्रीमती पनि भेजिटेरियन र यसो अब भनौँ न तपाईँको मन्दिर पूजापाठ उहाँहरूमा पनि इन्ट्रेस्ट भएको र म एउटा समाजसेवी व्यक्ति भएको हैसियतले पनि हजुरको यो गर्दाखेरि मलाई पैसाभन्दा पनि आत्मसन्तुष्टि चाहिँ मैले पाएको अनुभव गरेको छु हजुरहरूको।
आत्मसन्तुष्टि।
हजुर हजुर हजुर
यो मानिसहरू यदि लकडाउन बढ्दै गएको खण्डमा आज 7 दिनमा हामीले समापन गऱ्यौँ भन्नुभयो, अब लकडाउन बढ्दै गएर महिनौ थपियो भने यहाँले यो कार्यक्रम चलाइराख्नुहुन्छ, पैसा चाहिँ कसरी धान्नुहुन्छ यो सबैको लागि?
हजुर हजुर। यो पैसा अब मेरो भन्नुपर्दाखेरि अब म पनि एउटा व्यापारीमा व्यक्ति हुँ हजुर।
हजुर,
मेरै व्यापारकै पैसाबाट पनि मैले कोहीसँग पनि पूर्ण रूपमा मेरो व्यक्तिगत मैले कतैबाट कोहीसँग पनि दुई पैसा कोहीसँग डोनेसन उठाएर गरेको पनि छैन।
पूर्ण रूपमा व्यक्तिगत।
लगभग मेरो यो 7 दिनमा तपाईँको 5 लाख चान्चुन गइसकेको लिस्ट पनि हजुरको 750मा चामल 2,70,000कै गइसकेको छ, चिउरा तेल।
अलिकति म दर्शकलाई देखाउँछु।
हजुर।
दर्शकबिन, जुन देशका नेतालाई देख्दा हाम्रो श्रमले टाउको झुक्छ, विदेशमा गएर हामीले आफ्नो नेताको प्राइम मिनिस्टरदेखि लिएर कुनै मान्छेको नाम लिन सक्दैनौँ। त्यही देशमा बसेर चितवन होस् या काठमाडौँ, भक्तपुर होस् या ललितपुर, यस्ता युवाहरू आफ्नो व्यक्तिगत खर्च व्यक्तिगत पैसामा राहत दिएको देख्दा हाम्रो छाती पक्कै पनि 56 इन्चको हुन्छ होला। र अन्त्यमा यहाँसँग मैले बोल्न चाहेँ, तपाईँ जस्ता अन्य देशमा भएका युवालाई के सन्देश दिन चाहनुहुन्छ?
म आफ्नै देशमा केही गरौँ भन्ने एउटा धारणा बोकेर हिँडेको मान्छे म हजुरको होइन। हाम्रो देशको युवा जनशक्ति जो जति पनि विदेशमा गएर आफ्नो पसिना बगाएर हामीहरूको विदेशमा, जबकि हामीले त पसिना बेचेर त्यहाँबाट कमाइ गरेको हुन्छौँ नि, त्यही पसिना हाम्रो म नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के विनम्रतासँग जोडेर अनुरोध गर्न चाहन्छु कि आफ्नै देशमा गरौँ। आफ्नै देशमा अहिले तपाईँको अमेरिकाबाट मान्छेहरू अब आफ्नो देशमा फर्किनु कति गाह्रो छ। हाम्रो नेपाल सरकारको तपाईँले हेर्नुहुन्छ भने हामीहरूले उहाँहरूको नेपालीहरूलाई लिन जानलाई हामीहरूको कुनै व्यवस्था छैन। तपाईँको बेलायतको सरकारले नेपालीहरूलाई रातको पनि जाओ फर्केर जाओ भनिरहेको छ।
जाओ भनिरहेछ, अस्ट्रेलियाले भनिरहेछ, अमेरिकाले भनिरहेछ।
अब विश्वभर नै यस्तो त्रसित भएको अवस्थामा हामीहरू जस्तो युवा जवानहरू र मेरा यही के साथी क्लबका साधारण सदस्यहरू हामीहरू 61जना प्लस पदाधिकारीहरू सबैजना लागि पर्नु भएको छ। प्लस यहाँ समाजसेवी दुई चारजना दाजुभाइ हामीहरूको भर्खरै हामीहरूको धनबहादुर दाई पनि भण्डारी दाई पनि हो, उहाँ पनि एउटा समाजसेवी व्यक्ति हुनुहुन्छ। उहाँहरूको पहलमा पनि हामीहरूले गर्छु। र विदेशमा भएको सम्पूर्ण नेपाली दाजुभाइहरूलाई अहिले विश्व नै त्रसित भएको अवस्थामा अब प्लिज आफ्नै देशमा केही गरौँ, ठुलै काम गर्नुपर्छ भन्ने छैन, काम भन्ने कुरो कहिले सानो हुँदैन।
होइन, विशेष त कोरोना सम्बन्धी यदि यहाँले भन्नु पर्यो भने नेपाली युवालाई कसरी सडकमा आएर सहयोग गरौँ अथवा अन्य कुनै विषयमा केही भनिदिनु पर्यो भने?
अब अहिले चाहिँ मैले साथी अब जति नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु, देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइहरूलाई जे जस्तो अवस्थामा तपाईँहरू विदेशमा हुनुहुन्छ भने पनि त्यहाँ तपाईँहरू आफ्नो सेफ ल्यान्डिङ गरेर क्वारेन्टाइनमा बस्नुहोस् भनेर, जहाँ जस्तो भए पनि safe landing, stay home stay safe भने जस्तै हजुरको। तर नेपाल सरकारले चाहिँ केही हाम्रो नेपाली दाजुभाइहरूले लाई चाहिँ केही राहत स्वरूप विदेशबाट नेपालमा लिएर आउने केही पहल चाहिँ गर्नुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा हजुरको।
आज लकडाउन भएको यति लामो समय भयो, हाम्रो मेकिङ नेपाल निरन्तर रोडमा छ, निरन्तर सडकमा छ। आजसम्म हामीले एकजना सांसद, एकजना प्रतिनिधि, एकजना कुनै सरकारी प्रतिनिधित्व मान्छे हामी सडकमा भेटिनौँ र आज भेट्दा एकजना भेट्दा पनि उहाँले हामी निश्चित मान्छेलाई मात्रै दिन्छौँ भनेर जानुभयो र भोको नाङ्गो आफ्नो अगाडि देख्दा पनि उहाँलाई दिन मान्नु भएन। यस्ता नेताहरूलाई, यस्ता प्रतिनिधिहरूलाई केही सन्देश, केही वस्तुगत घटनाबारे केही जानकारी दिन चाहनुहुन्छ यस्तो अवस्थाबारे?
हजुर म के यस्तो अवस्थामा चाहिँ म के जानकारी दिन चाहन्छु भनेदेखि जस्तै अब अस्ति मैले एउटा न्युज पेपर पढेँ कान्तिपुरमा डेली बिहान बिहान पढ्ने गर्ने गरेको छु। हजुरको तपाईँको जस्तै हामीहरूको मेयर साहब भनौँ न काठमाडौँको के शाक्य समथिङ एबिसिडी, मलाई राजनीतिमा त्यति अब थाहा त छैन होइन, के श्यामसुन्दर शाक्य समथिङ एबिसिडी, उहाँले के भनिदिनु भयो त? आखिर हामी नेपाली दाजुभाइहरू उहाँहरूले के भन्नुभयो त, काठमाडौँमा बासिन्दाहरूलाई मात्र राहत पाउनुहुन्छ। त्यो त सिधै भन्नुपर्दाखेरि जब कि यहाँ हामीहरूको यो काठमाडौँको होइन, यो ललितपुरको प्रायः मैले सायद यहाँ देखेको चिनेको कोही व्यक्ति पनि छैन होला। उहाँहरू सबै गरिब समुदायबाट आदिवासी जोसुकै होस्, तर हाम्रो नेपाली दाजुभाइहरू चाहिँ हुनु पर्यो हजुर, खान पाउनुपर्छ।
चाहे त्यो जुनसुकै गाउँ होस्, जुनसुकै जिल्ला होस्, ऊ गरिब छ भने खाना पाउनु पर्यो, भोको छ भने खाना पाउनु पर्यो।
र भोलिको दिनमा अहिलेको तपाईँको प्रश्नको मैले तपाईँको उत्तर अलिकति नदिएको जस्तो लाग्यो होला हजुरलाई, तर भोलिको दिनमा पनि हजुरको यो लकडाउन मलाई जहाँसम्म मैले अड्कल गर्छु, म त्यति विशेषज्ञ त होइन र म त्यति परिपक्व पनि छैन, तर त्यसमा म तपाईँलाई के भन्न चाहन्छु भन्दादेखि भोलिको दिनमा लकडाउनको कार्यक्रम भयो भने पनि मैले आफ्नो व्यक्तिगतै तर्फबाट भोलि दाल मोटो चुरा र पानी मात्र पनि खुवाएर घर घरमा म गएर बाटो बाटोमा भएको हामीहरूको असहाय अनाथ बुढापाका आमाहरूको सेवा गर्छु भनेर पनि म लागि परेको छु हजुरको।
दर्शकबिन, उहाँ हुनुहुन्छ क्लबको अध्यक्ष, नयाँ नेपाल समाज क्लबको अध्यक्ष सँगसँगै पन्कज खड्काजी, जसले भन्दै हुनुहुन्छ यो सकियो, आज सातौँ दिनमा हाम्रा चामलका दानाहरू सकिएलान्, तर हाम्रो केही भएन भने पानीको बोतल, चिउरा र दालमोट बोकेर भए पनि म सडकमा निक्लिन्छु भन्दै गर्दा जति पनि हामीलाई हेर्ने नेताजीहरूको श्रमले टाउको त तल झुक्छ झुक्छ, तर युवाहरूको जोस जाँगर र युवाहरूको हिम्मतलाई भने दाग दिनै पर्छ। कार्यक्रमकोमा आएर आफ्नो विचारहरू राखिदिनु भयो र जनतालाई जसरी सेवा दिँदै हुनुहुन्छ, विशेष त गरिब निमुखा जनतालाई, यसको लागि हामी मेकिङ नेपाल तर्फबाट यहाँलाई धन्यवाद व्यक्त।
हजुर तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूको अमूल्य समय दिएर यहाँ आइदिनु नयाँ नेपाल समाज सुधार युवा क्लबसम्म, त्यसको लागि म पनि यहाँ क्लबको सम्पूर्ण युवा क्लबको परिवारतर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर हस् त, धन्यवाद।
धन्यवाद।
ती सारा दाजुभाइ दिदीबहिनी जो भोका अथवा गरिबको अवस्थामा हुनुहुन्छ उहाँहरूलाई खुवाउनको लागि आउनुहुँदैछ। सर्वप्रथम त यो काममा सबैभन्दा पहिला हामी यहाँहरूलाई शुभकामना दिन्छौँ यो जोस जाँगरलाई, र साथै परिचय नै गरौँ सर्वप्रथम यहाँ।
धन्यवाद दाइ त्यसको लागि। मेरो नाम चाहिँ राजकुमार कुँवर, म चाहिँ यहाँको सचिवको रूपमा छु यहाँको।
हजुर, यो सोच कसरी आयो? जसरी यहाँ आफैलाई पनि पैसाको अभाव होला, यो उमेरै खर्चिलो उमेर हो, यो समयमा आएर यत्रो मानिस 800 जना चाहन्छन् हामी क्यामेरामा देखिरहेका छौँ, यत्रो मानिसहरूलाई सहयोग गरौँ भन्ने सोच कसरी आयो?
यो सोच चाहिँ खास गरी अब हाम्रो भन्दा पनि दाइको हो। हामी चाहिँ यहाँनिर भोलुन्टियर गरेर अब जस्ट म्यानेजमेन्ट हामीले सम्हालेको हो होइन। अब यसको लागि पैसा सैसा सबै अब दाइले गर्नुभएको छ, उहाँ पन्कज खड्का हाम्रो क्लबको अध्यक्ष हुनुहुन्छ, उहाँले गर्नुभएको छ होइन।
हजुर,
अब यसको चाहिँ सबै अब आर्थिक चाहिँ सब उहाँले सहयोग गर्नुभएर
आर्थिक पाटो कम्प्लिट पङ्कजजीको हो, तर जोस जाँगर र एउटा सहयोग चाहिँ म्यानेजमेन्ट चाहिँ यहाँहरूको।
म्यानेजमेन्ट चाहिँ हामीले हेरिदिएको।
कति दिनदेखि यसरी सेवा गर्दै हुनुहुन्छ?
हामी एक हप्ता भयो आज शुद्ध ठ्याक्कै शनिबारदेखि आज शनिबार ठ्याक्कै एक हप्ता भयो।
हजुर, यो अब लकडाउनको त कुनै सीमा छैन, यो रोग जसरी बढ्दै जान्छ त्यसरी नै हुन्छ, तर लकडाउन बढ्दै गयो भने फेरि सहयोग गर्नुहुन्छ कि यति नै अन्तिम हो? के छ यहाँ?
होइन, अन्तिम भन्नाले यो अन्तिम होइन, यो अब लकडाउन बन्द भएन भने अब जो पनि अलि धेरै नै गम्भीर छ तिनीहरूलाई चाहिँ अब हामी बरु घर घरमा गएर केही सहयोग गर्छौँ। अब यसरी चाहिँ हामी गर्दैनौँ, किनभने अब कोरोना भाइरसको कारणले गर्दा अब सर्ने डर पनि भयो। अब अहिले जतिले पाउनुभयो अब उहाँहरूलाई सहयोग गऱ्यौँ। अब चाहिँ जो जो अलि धेरै नै पीडामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी सहयोग गर्नलाई घर घर जाने भनेर हाम्रो चाहिँ यो क्लबको निर्णय भएको छ।
यो अहिले लकडाउनको अवस्थामा सिङ्गो देशवासी युवा समुदाय, विशेष त हामी जहाँ पनि गयौँ, चितवन गयौँ, नवलपरासी गयौँ, धेरै जिल्लामा जाँदा युवालाई नै सडकमा भेटियो। युवा देशको कर्णधार र मेरुदण्ड पनि हो र अन्य नेपाली युवालाई केही सन्देश दिन चाहन्छ हाम्रो नयाँ नेपाल समाज सुधार युवा क्लबले?
हजुर, अब म के भन्न चाहनुहुन्छ भने अब सक्नुहुन्छ भने केही सहयोग गर्नुहोस्, थोरै होस् होइन, तर सहयोग भने सहयोगै हुन्छ। अब नसक्नेहरूलाई यसो सहयोग गरिदिएर अलिकति हात बटाइदिनुहोस्, किनभने अब खाना नपाउने धेरै छन्, लाउन नपाउने धेरै छन्। अब यसो खानालाई मात्रै भए पनि केही सहयोग गरिदिनुहोस् अरूहरूलाई पनि। अब जसलाई सहयोग गर्न इच्छा छ भने अब हामीसँग हाम्रो क्लबलाई कन्ट्याक्ट गर्नुहोस् होइन, हाम्रो क्लबको थ्रुबाट उहाँले सहयोग पनि गर्न सक्नुहुन्छ होइन। हामीसँग आएर उहाँलाई के गर्ने, उहाँले के डोनेट गर्न चाहनुहुन्छ हामीलाई आएर दिनुहोस्, हामी सहयोग गरिदिन्छौँ। यसरी गरिरहेको छौँ र अझै गरिरहनेछौँ भन्न चाहन्छु म चाहिँ त्यही।
यहाँ
कसैलाई सहयोग गर्ने धारणा छ भने, मन छ भने यसो मेरोमा मलाई कन्ट्याक्ट गर्नुहोस्, हुनेछ, म हजुरहरूलाई हेल्प गर्नेछु।
र अन्त्यमा, कार्यक्रमको अन्त्यमा हामी एउटा युवा साथीबाट के चाहन्छौँ भने आज सिङ्गो देशवासीलाई एक किसिमको त्रास छ, डर छ, भय छ, रोग दिनदिनै मान्छे बढाएको थियो, अस्तिसम्म 16 जना, अहिले 30 जना। तर यो अवस्थामा नेपालका पोलिटिसियन लिडरहरू मस्त घरमा बसिराख्नु भएको छ र केहीले त 71 करोड जुन इक्विपमेन्ट सामग्री ल्याउँदा 71 करोडसम्म घुस अथवा भ्रष्टाचार गर्न अघि बढ्नु भएको थियो। यस्ता नेताहरू, यी देशका पिपासुहरूलाई कुनै सन्देश, कुनै सूचना केही दिन चाहनुहुन्छ क्लबको तर्फबाट?
अब यस्तो भ्रष्टाचारीलाई जे गरे पनि भ्रष्टाचार गरिहाल्छ, केही भने पनि गर्छ नै, नगर्नेले पनि गर्छ नै। अब यिनीहरूलाई के भन्नु, यस्तो कुकुरहरूलाई अब भनेर केही लाग्छ त लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद छ यहाँलाई। हजुरको सानो बच्चा लिएर आउनुभएको रहेछ होइन, यहाँ के लिन आउनुभएको?
कविता रात दिन्छ कि भनेर, दिलाउँछ कि भनेर आएको, थाहा छैन।
यहाँलाई राहत कसले दिएको थाहा छ? यहाँलाई राहत यहाँ पाइन्छ भनेर कसले भनेको थियो?
सुनेको यसो साथी साथीमा सुनेको, दिदीहरूसँग आएको
यो यहाँलाई राहत दिने भनेको नयाँ नेपाल समाज सुधार युवा क्लब हो। यो कुनै पार्टी होइन, न नेपाली काङ्ग्रेस, न नेपाल कम्युनिस्ट, न अन्य कुनै नेता हो। यो शुद्ध एउटा क्लब र क्लबको नेतृत्व गर्ने पन्कज खड्काले दिनुभएको हो र सानो बाबुलाई हेर्ने घरमा कोही नभएर ल्याउनु भएको हो।
हो।
यहाँको श्रीमान
के अरे कता कता जान्छ, कोठामा पनि बस्दैन,
अहिले घरमा खानेकुरा छ कि छैन?
छैन।
छैन। राहत लिएर राम्ररी जानु र फेरि पनि
अब ग्यास पनि सकिन लाग्छ, तरकारी खानालाई पैसा पनि छैन।
ठिकै छ, यो अवस्था बढ्दै गएमा बच्चालाई लिएर भने काहीँ पनि नजानु होला, कसैलाई हेर्न देला मात्रै राहत लिन जानु।
हजुर,
अहिले पानी पनि सिमसिम परेको छ, यो बच्चाको क्षमता अथवा बच्चामा
मलाई मुटुको रोग पनि छ, मुटुको रोग बिरामी भएर बल्ल बल्ल उपचार गरेर त्यो गरेको, सबैले छोडेर गएको। अहिले खानालाई के पनि छैन, तरकारी खानालाई पैसा पनि छैन, बच्चा बिरामी छ, केही छैन।
यहाँको श्रीमान
त्यो त ऊ त खाएर हिँड्छ, कोठामा कहिले आउँछ कहिले आउँदैन। कोठामा खानालाई तरकारी सरी के खानालाई छैन, के पनि छैन। माइती टाढो छ, जाउँ भने नि नुवाकोट।
माइती कहाँ हो यहाँको? नुवाकोट।
हिँड्न सक्दैन, जान सक्दैन, अहिले एकछिन पनि हिँड्न सक्दैन, दम आएर हिँड्नै सक्दैन, बिरामी छु म। अहिले के अरे रात लगेर पनि अब भोलि पर्सि 2-3 दिनमा ग्यास सके पनि खानालाई त्यो पनि छैन,
ग्यास पनि सकिने अवस्थामा छ, पैसा छ कि छैन घर?
पैसा केही पनि छैन, तरकारी खानालाई पैसा पनि छैन, 1 रुपियाँ पैसा पनि छैन, खोज्यौँ भने 1 रुपियाँ पनि छैन।
दर्शकबिन, यो अवस्था छ नेपाली आम मानिसको आजको लकडाउनमा। तर नेपालका नेताहरू, नेपालका भोट चुनाव जितेर अगाडि बढेका मान्छे एकजना पनि हामीले बितेको 20 दिन 25 दिनमा सडकमा आउँदा एउटा मान्छे एक गिलास पानी लिएर पनि आएको छैन। तर आज आम मानिसको रुवाई यस्तो किसिमको छ। ठिकै छ, क्लबले यहाँलाई सहयोग गरेको छ र अन्य कुनै दुःख परे यहाँ देख्न सक्नुहुन्छ हाम्रो दाई दिदीभाइ दाजुभाइहरू उहाँहरू सहयोग गर्नको लागि बस्नुभएको छ। जति सकिन्छ आज लिनु र फेरि दुःख परेमा कुनै न कुनै हिसाबले हामी यहाँ समक्ष आउनेछौँ।
हुन्छ।
विशाल लामा।
जस्तो हामीले देखिरहेका छौँ यहाँको क्लबको नाम रहेछ होइन, 2073 सालमा स्थापना भएको रहेछ। यहाँको मुख्य उद्देश्य के हो?
अब हाम्रो यहाँ मुख्य उद्देश्य भनेको तपाईँको यो जुन अब जति
अझ क्यामेरातिर हेर्नु।
पनि छ, अब यो जुन अब खान नपाएको दुखी यताउताहरू यहाँ जति पनि छ उनीहरूलाई अब सक्दो अब भनौँ न हिसाबले अब राहत यसो वितरण गर्ने हिसाबमा
कति दिनदेखि राहत दिँदै हुनुहुन्छ?
भयो तपाईँको हप्ता दिन अगाडिदेखि नै।
दिन यो व्यक्तिगत पूर्ण क्लब र हाम्रो क्लब अध्यक्ष पन्कज खड्काको नेतृत्वमा होइन, यो सबै
हजुर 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 सबै त्यही भएर
यसको कुनै पोलिटिसियन कुनै सब्जेक्ट छैन, यो शुद्ध विशुद्ध नन पोलिटिसियन हो होइन।
त्यस्तो कुनै पनि छैन, आफ्नो पर्सनली हिसाबमा यो क्लबबाट नै गरेको यो सबै।
यहाँलाई लाग्दैन आज युवाहरू यसरी तातिएर आफ्नो व्यक्तिगत खर्चबाट आफ्नो लगानी आफ्नो सेफ्टीका हिसाबमा असुरक्षित हुँदाहुँदै पनि सहयोग गर्ने, तर नेपालका यत्रा करप्टेड मान्छेहरू, पोलिटिसियन लिडरहरू चुप लागेर घरमा सुतेको देख्दा के लाग्छ यहाँ एउटा युवा भएको हिसाबले?
अब त्यो देख्दा त अब एकदमै अब दुःखै लाग्छ लाग्नु त होइन। अब उठेर सबै थोक अब उहाँहरूले गर्नुपर्ने हो, तर हामीले पनि सक्दो हिसाबमा त गरिरहेकै छौँ पनि। अब हेर्दै जाउँ, अब भोलिको दिनमा पनि अब के कति सकिन्छ त्यो अझै गर्दै जानेछौँ।
यहाँहरूको तर्फबाट गर्दै जानुहुन्छ सकेसम्म। यहाँलाई धन्यवाद छ।
हजुर हजुर, धन्यवाद।